प्रकाश भुजेलको बुढी हुने रहेछ भन्ने भने नि तिमीले, त्यस्तै लागेको थियो।
ए हजुर। Oh my God.
के थाहा थियो भने हेर न, जब म माथि थिएँ, म यतापट्टि बसिरहेको थिएँ साइडमा, उहाँ चाहिँ टुई टुई आउनुभयो।
हजुर।
यसो हेरेको लमिन भन्नु त लमिन तामाङ रहेछ। अनि चित्रगुप्तलाई चाहिँ मैले भनेको थिएँ कि म तल गएपछि चाहिँ ऊ चाहिँ मेरो भागमा पर्नुपर्छ है भने, हुन्छ हुन्छ भन्दै थियो।
ए
यहाँ भाग्य चाहिँ अलिक गडबड ल्याइदिएछ क्या, करा कराई गरिदिनु पराइदिएछ कि।
गुरुआमा।
कहिले भन्ने छुट्टै संसार।
छुट्टै संसार भने
बोल्दा बोल्दा अलिकति ठिकको बोल्नु नि।
अब कहिलेकाहीँ मलाई रिसाएको बेलामा हो कि भनेको सुनेको जस्तो चाहिँ लाग्छ। तपाईँ आफ्नो
अनि उहाँ त व्यस्त हुनुहुन्छ नि गुरुआमा होइन, धेरै ठाउँमा जानुहुन्छ।
बाटो र म आफ्नो बाटो भन्ने साथ त छुट्टै संसार हो। तपाईँ आफ्नो बाटो गर्नु, मलाई मेरो काम कार्यमा डिस्टर्ब नगर्नु भन्ने त अनि आफ्नो छुट्टै छुट्टै संसार होइन र। हाम्रो झगडाले चाहिँ के बताउँछ भने ठुलो मान्छेको घरमा त यस्तो हुँदो रहेछ, हाम्रो पनि यस्तै हुँदो रहेछ, यस्तै रहेछ सबै भन्ने एउटा सोच विचार पनि गयोस् होइन।
छुट्टै रहेछ। हजुर हजुर।
ओहो बाँच्ने कोही मान्छे होइन त्यो तनावले टेन्सन लिएर ए यहाँ त यस्तो रहेछ म चाहिँ किन भन्ने एउटा छुट्टै ऊर्जा आओस् भनेर म्यासेज सर्दै अब।
पाठ हुन्छ एउटा। म्यासेज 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 सोच्छु।
अहिले मान्छेलाई टोइलेटमा मोबाइल नलगाइकन र टोइलेटै आउँदैन ल, यो कुरा म लेखेर भनिदिन्छु।
हजुर।
अनि भात पकाउने बेलामा, तरकारी काट्ने बेलामा मोबाइल अगाडि राखेर लाइभ नगरिकन त्यो मान्छेलाई त्यो काटेको स्वाद नै आउँदैन, बोलेको स्वाद नै आउँदैन क्या।
हजुर।
त्यस्तो समस्याहरू मैले
फर इक्जाम्पल हामीलाई हेर्नु भन्नु न अब के भन्नु
हामीलाई हेर्नु।
हामीलाई
के
यो सामाजिक सञ्जाल बढी चलाउनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ दिमागलाई पनि बिगार्नु हो जस्तो लाग्यो। सामाजिक सञ्जालले राम्रो गर्दो रहन्छ, हामीलाई चाहिँ खाँदा बस्दा सुत्दाखेरि पनि मोबाइल चाहिने होइन, वाइफाई घरमा पुरा खुल्ला चाहिने, त्यो वाइफाईबाट नेगेटिभ ऊर्जा नेगेटिभ कुराहरू आउने, त्यो मोबाइलमा चाहिँ एउटा लत बसिसकेपछि चाहिँ मान्छेले मलाई जहाँसम्म लाग्छ मोबाइलको लत भनेको एकदम खतरा लिमिट।
हजुर। लिमिट
त्यो मोबाइलले इन्टरनेटले टेक्नोलोजीले नेगेटिभ ऊर्जा मात्रै दिन्छ भन्ने हुँदैन नि त, त्यसमा पोजिटिभ पनि त हुन्छ नि त।
हुँदैन।
त्यो आफूमा निर्भर हुन्छ नि त।
अफकोर्स। हो हो।
त्यसबाट आफूले नेगेटिभ कुरा सिक्ने कि पोजिटिभ कुरा सिक्ने त त्यो आफूमा भर पर्छ नि त।
यस। हो।
त्यो टेक्नोलोजीलाई गलत हो, मोबाइललाई गलत हो भन्नु त्यो चाहिँ मिल्दैन।
ओके, दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते नमस्ते,
आरामै हुनुहुन्छ दुवैजना?
आरामै छु, आरामै छु।
हजुर। कसरी बितिरहेछ दुईजना आजभोलि? एउटा म्युजिक भिडियोमा त्यत्तिकै व्यस्त हुनुहुन्छ, यतापट्टि आफ्नो कर्म कार्यमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ होइन? दैनिकी कसरी बितिरहेछ गुरु?
दैनिकी अहिले यसरी चलिरहेको छ। हामी दुईजना अब सुटिङमा व्यस्तता हुन लागेका छौँ, धामी झाँक्रीको काममा पनि व्यस्तता छौँ, जीवनलाई इजी बिजी बनाएर राखेका छौँ होइन।
हजुर हजुर। कस्तो चल्दैछ तपाईँको चाहिँ? अब उहाँको त व्यस्त हुनु भइहाल्यो, धेरै सेवा पनि गर्नुहुन्छ होइन, व्यस्त हुनुहुन्छ, त्यत्तिकै तपाईँले पनि टाइम दिइरहनु भएको छ, सँगसँगै मुस्ताङ जस्तो ठाउँमा होइन, सँगै एउटा अभिनय पनि गरिरहनु भएको छ। तपाईँको चाहिँ कसरी बितिरहेको छ?
राम्रै बितिरहेछ भनौँ। यस अनि अब राम्रै बितिरहेछ फ्यामिलीसँग, अब यताउता क्लासहरू होइन, अब प्र्याक्टिसहरू गर्दा यताउता गर्दा त्यस राम्रै बितिरहेछ। बिजी नै छौँ आजभोलि चाहिँ, रमाइलो।
रमाइलो अनि एकदमै व्यस्त होइन, त्यसरी बितिरहेको छ यहाँको चाहिँ।
हजुर हजुर।
ओके, धर्मगुरु एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, सबैतिर तपाईँ पुगी पनि रहनु भएको छ, विभिन्न मठ मन्दिरमा सरसफाइको कार्यहरू, धार्मिक कार्यहरू गरिरहनु भएको छ, त्यति कला क्षेत्र पनि हुनुहुन्छ। आफूले आफूले टाइमको ब्यालेन्स कसरी गर्नुहुन्छ गुरु?
त्यो आफूले बनाउने हो र अरू केही अलिकति ठुलो लक्ष्यमा पुग्नु छ भने अरूभन्दा अलिक फरक हुनुपर्छ, फरक सोच विचारलाई बदल्नुपर्छ।
अलिक फरक, जुन प्रकाश धर्मगुरु प्रकाश भुजेल हिजोभन्दा आज फरक हुँदै आइरहनु भएको छ आफ्नो कार्यव्यस्तताले पनि।
एकदमै एकदमै म मान्छे चिन्ने अवसर पाएको छु। यो धरतीमा म किन जन्मेँ र मैले के गर्दाखेरि ठिक हुन्छ भन्ने त्यो सोच र विचारलाई सङ्कल्प लिइरहेको छु।
आज आएर चाहिँ जिन्दगीले त्यो कुरा सिकाउँदैछ कि तपाईँले पहिलादेखि नै अनुभव गर्नुभएको छ गुरु?
मलाई यो अनुभव मैले अध्ययन गरेको लगभग 7-8 वर्ष भयो। त्यो समयदेखिबाट आज यो अन्तरालसम्म आउँदाखेरि मैले यो पाएको कष्ट दुःख के हो, सुख के हो, आफ्नो के हो र पराई के हो, माया के हो, दुःख के हो, गाह्रो के हो होइन, बिरामी के हो र निको हुँदाखेरि कस्तो हुन्छ भन्ने त्यो सबै कुराहरूलाई भोगेर जानेर यो ठाउँ र स्थानलाई मैले हात पार्न सफल भएको छु।
हामीले हेरिरहँदाखेरि होइन, तपाईँको जीवनमा पनि धेरै उतार चढावहरू आए होइन, तपाईँले अरूलाई पनि त अरूको जीवनमा आएको उतार चढावहरूको त तपाईँले सोल्युसन गर्नुहुन्छ, समाधान गर्नुहुन्छ, सेवा गर्नुहुन्छ होइन, आफैले आएको पीडालाई चाहिँ कसरी तपाईँले ह्यान्डलिङ गर्नुहुन्छ?
म आफ्नो पीडालाई पीडा भन्दिनँ, मलाई केही पनि पीडा छैन जिन्दगीमा।
मलाई पीडा छ बस।
जस्तो तपाईँ समयले कहिले कता कहिले कता पुर्याइदिनुहुन्छ।
म अर्काको विषयमा बढी सोच्ने गर्दछु। म अर्काको विषयमा बढी नेगेटिभ भन्दा नि पोजिटिभ भाइब्रेसनले म उहाँहरूलाई चाहिँ सम्झाउन बुझाउन चाहन्छु।
हजुर।
र वास्तविकमा मलाई के लाग्छ जिन्दगी भने म गलत बन्नुहुन्न र म सोच विचारलाई बदलेर अरूलाई पनि मैले राम्रो शिक्षा ज्ञान र राम्रो कुराहरूको मात्र मैले परिचय दिनुपर्छ भन्ने मेरो सोच र विचार छ। अध्ययनको विषयमा, अध्ययनको सिलसिलामा उतार चढावहरू त आउँछ, त्यो उतार चढावलाई म त्यस्तो मनन नै गरेर चाहिँ अप्ठ्यारो विपद आपदलाई चाहिँ यस्तो ओहो यस्तो भयो त्यस्तो भयो भनेर म भित्री भनौँ न भित्री सोचबाट चाहिँ म लिन्न त्यो केही कुराहरूलाई पनि।
त्यो भनेको जीवनमा आइपर्ने कुराहरू नै हो।
ए त्यो त भइराख्ने कुरा हो नि।
ओके।
अब तपाईँको चाहिँ सूर्यनारायण भगवान् चाहिँ फेरि आउनुहुन्छ, फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, फेरि आउनुहुन्छ। यो प्राकृतिक सिस्टमले घुमाइरहेको छ।
हो।
यो पृथ्वीको पनि त्यस्तै भूगोलले त्यसरी नै घुमाइराखेको छ। मान्छेको जिन्दगी आउने जाने आउने जाने हुन्छ, तर आउनु र जानुमा फरक गर्नुपर्छ भन्ने मेरो विचार हो। जन्मिसकेपछि हामीले केही एउटा चिज चाहिँ देखाउनुपर्छ यो समाजलाई, झल्काहरूले चाहिँ पुरा हुनुपर्छ।
उदाहरण बन्नुपर्छ।
एकदमै छुट्टै पहिचान र छुट्टै सङ्कल्प बोक्नुपर्छ। हामीले राम्रो छविलाई राम्रो भनिन्छ, कोही नराम्रोले चिनिन्छ भने कोही राम्रोले चिनिन्छ, त्यो आफ्नो भाग्यको कर्मको कुराहरू हो।
राम्रो। हजुर, यतापछि गुरुआमा जस्तो तपाईँ अहिले प्रकाश गुरुको धर्मपत्नी हुनुहुन्छ होइन, पछिल्लो समय तपाईँको राम्रैसँग बितिरहेछ, अब भनौँ न हाँस्दै खेल्दै रमाउँदै इन्जोय गर्दै लाइफ बितिरहेछ, हामी देख्न पाउँछौँ मिडियाको थ्रुबाट तपाईँहरूको होइन। सोच्नु भएको थियो कि तपाईँले कहिले धर्मगुरु चाहिँ मेरो लाइफमा श्रीमान हुनुहुन्छ होला भन्ने त्यो खालको कल्पना गर्नुभएको थियो?
होइन, उहाँले त छैटौँमा थाहा पाएको भने होइन,
छुट्टा थियो त।
हजुर।
माथि त्यो चित्रगुप्तले लेख्न लागेको बेलामा प्रकाश भुजेलको बुढी हुने रहेछ भने भने तिमीले त्यस्तै लागेको थियो।
ए हजुर। Oh my God.
के थाहा थियो भने हेर न, जब म माथि थिएँ, म यतापट्टि बसिरहेको थिएँ साइडमा, उहाँ चाहिँ टुई टुई आउनुभयो।
हजुर।
यसो हेरेको लमिन भन्नुभएको त लमिन तामाङ रहेछ। अनि चित्रगुप्तलाई चाहिँ मैले भनेको थिएँ कि म तल गएपछि चाहिँ ऊ चाहिँ मेरो भागमा पर्नुपर्छ है भने, हुन्छ हुन्छ भन्दै थियो।
ए
यहाँ भाग्य चाहिँ अलिक गडबड ल्याइदिएछ क्या, करा कराई गरिदिनु पो आइदिएछ कि।
ओके। उहाँको कराइमा पनि त माया मिसेको होला नि त गुरु,
माया महसुस गर्छु म बेला बेलामा।
महसुस गर्नुहुन्न तपाईँले?
मलाई पक्कै नै मैले गलत गरेँ होला र मैले कतैतिर उसलाई नराम्रो चित्त दुखाएँ होला र मैले उसलाई नराम्रो भनेँ होला र म भनेर नै ऊ यो जिन्दगी बिताउँछु भनेर आएको मान्छेलाई मैले पनि अब दुःख दिनुहुन्न। उसको भनौँ न उसले चाहेको कुरा नै भनौँ न उसले खोजेको कुरा मबाट दिन सकिनँ होला, मैले चाहिँ उसलाई के चिजमा चाहिँ कमी कमजोरी राखेँ होला र उसको इच्छा नै मेरो इच्छा हो भनेर चाहिँ मैले चाहिँ उहाँलाई तपाईँ आफ्नो इच्छामा चल्न सक्नुहुन्छ भन्छु। अनि उहाँले पनि तपाईँ आफ्नो इच्छाले चल्नु, तर सङ्घर्ष र दुःख गर्ने हो दुईजना, तपाईँको छुट्टै संसार मेरो छुट्टै संसार भनेर कहिलेकाहीँ रिसाउनुहुन्छ। अनि कस्तो संसार, एउटै घरमा बसेर संसार छुट्टै हुँदैन, सँगै हुन्छौँ, हुँदैन त्यस्तै हान्दैन भन्छु।
ए
बेला बेलामा दुईजनाको ठ्याक्कठुक्क कुराहरू है पर्छ।
गुरुआमा।
कहिले भने छुट्टै संसार।
छुट्टै संसार भने
बोल्दा बोल्दा अलिकति ठिक्क बोल्नु नि।
अब कहिलेकाहीँ मलाई रिसाएको बेलामा हो कि भनेको सुनेको जस्तो चाहिँ लाग्छ। तपाईँ आफ्नो
अनि उहाँ त व्यस्त हुनुहुन्छ नि गुरुआमा होइन, धेरै ठाउँमा जानुहुन्छ।
बाटो र म आफ्नो बाटो भन्ने साथ त छुट्टै संसार हो। तपाईँ आफ्नो बाटो गर्नु, मलाई मेरो काम कार्यमा डिस्टर्ब नगर्नु भन्ने त अनि आफ्नो छुट्टै छुट्टै संसार होइन र।
जस्तो धर्मगुरु अब विशेष कामले त बाहिर जानुहुन्छ नै होइन गुरुआमा, उहाँ कहिले त अबेरसम्म फर्किनु टाइम लाग्छ होला, कतिको प्रतीक्षा गर्नुपर्छ उहाँलाई, उहाँ आउने बाटो कतिको कुर्नुपर्छ तपाईँले, कतिको बाटो हेर्नुपर्छ उहाँलाई?
उहाँको त टाइम फिक्सै हुँदैन कहिले पनि,
हजुर
टाइम टेबल हुँदैन।
हजुर।
त्यही भएर आशै राख्दिनँ म त, आउला जाला भन्ने त्यो आशै राख्दिनँ। आउनुहुन्छ उहाँ, आफ्नो काम गर्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ, उठ्नुहुन्छ, जानुहुन्छ। पहिला राख्थेँ कतिखेर आउँछ भनेर फोन गर्ने, सताउने धेरै गर्थेँ, अहिले चाहिँ गर्दिनँ।
हजुर हजुर। अहिले चाहिँ तपाईँले बुझिसक्नु भएको छ उहाँको कार्य सेड्युल होइन, कहाँ के हुन्छ सबै थाहा छ हजुरलाई चाहिँ।
अहिले चाहिँ म गर्दिनँ उहाँको काममा, उहाँले आफ्नो तरिकाले हिँड्नु दिएको छु मैले अहिले चाहिँ।
हजुर। एउटा गुरु जस्तो, धर्मगुरु जस्तो, झाँक्री जस्तो व्यक्ति श्रीमान हुनुहुन्छ होइन, झाँक्री पेसालाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ, अथवा तपाईँ पनि यो आध्यात्मिक क्षेत्रमा होइन कसरी बुझ्नुहुन्छ यो आध्यात्मिक क्षेत्रलाई चाहिँ? उहाँ त एउटा फरक होइन, फरक भनौँ न आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ नि त, तपाईँले कसरी बुझ्नुहुन्छ उहाँलाई चाहिँ?
म चाहिँ विश्वास गर्छु, विश्वास ठुलो कुरा हो होइन।
हजुर।
किनकि म गाउँघरमा भनेको त अझै पनि झाँक्री सबै मानिरहेको छु नि होइन, त्यस्तै ठाउँमा गाउँघरमा हुर्केर बढेर त्यस्तै देख्दै होइन, अलिकति बिरामी भयो भने कहाँ हस्पिटल हुन्थ्यो त गाउँघरमा त, काठमाडौँ जस्तो होइन, कहाँ मेडिकल हुन्थ्यो त।
Sure, sure.
अनि तर लाने भनेको बाउबाजेले, बाबाहरूले, दिदीहरूले सबैले झाँक्रीकोमा लाने हो होइन। त्यस्तो हुँदा आफूलाई पनि फिल हुन्थ्यो यहीँको भएको जस्तो।
Sure. अँ, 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 अँ,
त्यस्तै ठाउँमा चाहिँ म चाहिँ जन्मेर बढेर हुर्केको भएको कारण चाहिँ म विश्वास गर्छु र उहाँको कामप्रति रेस्पेक्ट पनि गर्छु, सो सपोर्ट पनि गर्छु।
अँ, हजुर हजुर, स्योर। ओके। जस्तो तपाईँले चाहिँ कहिले काहीँ लाग्छ कि लाग्दैन उहाँ आफ्नो श्रीमान चाहिँ एउटा झाँक्री गुरुबा भइरहँदाखेरि होइन, म पनि यो आध्यात्मिक क्षेत्रमा लाग्नुपर्छ, मैले पनि उहाँले जस्तो कर्म कार्य गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो त अब त्यस्तो उहाँले गरेर जे गर्नुहुन्छ त्यही गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
त्यो होइन, त्यो त पर्छ।
मैले केही त गर्नुपर्छ, तर उहाँले गरेको जे हो त्यही चाहिँ गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
ओके। ठिक हो, ठिक।
केही न केही त गर्नै पर्छ मैले पनि होइन, तर आफ्नो चोइस हो, आफ्नो इन्ट्रेस्टको कुरा हो होइन।
त्यो त हो।
के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, त्यो आफूले पनि छुट्याउन सकिन्छ होइन। त्यही सोचेर विचार गरेर नै एक्सनमा लिने हो। सो मैले के त्यही हो, त्यही सोच्छु।
ओके। फरक व्यक्तिको फरक विचारहरू हुन्छन् होइन, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ।
हजुर हजुर।
यो गुरु जस्तो कहिलेकाहीँ तपाईँहरूको हामीले रमाइलो पनि हेर्छौँ होइन, व्यस्तता पनि हामीले देखिरहेको हुन्छौँ। कहिलेकाहीँ तपाईँहरूको कहिलेकाहीँ होइन घरायसी कुराहरू पनि आइरहेको हुन्छ गुरु, यो चाहिँ चाहेर हुन्छ कि नचाहेर हुन्छ गुरु? खासमा सबै घरमा हुने गर्छ नि गर्नु त होइन, के हुन्छ खासमा चाहिँ हजुरले चाहिँ नबुझ्नु भएको कि उहाँले चाहिँ नबुझ्नु भएको? खासमा चाहिँ कसको माया चाहिँ बढी भएको होला?
यो अहिले बुढाबुढीको चाहने र नचाहने भन्दा पनि अहिले म कर्म कामको मात्र भन्छु म पत्रकारज्यूहरूलाई चाहिँ।
हजुर हजुर।
घरको बुढाबुढीको झाइझगडा हाल्ने, बुढाबुढीको त्यो कुरालाई खोताल्ने काम यो सत्य मलाई लाग्दैन।
यस्तो हुँदो चाहिँ गुरु, मैले तपाईँको हजुरको बात काटे जस्तो तपाईँले त अहिले तपाईँ भनेको एउटा सोसल फिगरै भनौँ नि त होइन, एउटा सामान्य व्यक्तिको घरमा हुने झैझगडा र भनौँ अब बुढाबुढीको एउटा वाद विवाद र एउटा चलेको व्यक्तिको घरमा हुने वाद विवाद चाहिँ अलिक फरक पर्दो रहेछ कुरा यहाँ चाहिँ यसरी छुट्याउँदैछ।
सामाजिक सञ्जाल यो हाम्रो झगडाले चाहिँ के बताउँछ भने ठुलो मान्छेको घरमा त यस्तो हुँदो रहेछ, हाम्रो पनि यस्तै हुँदो रहेछ, यस्तै रहेछ सबै भन्ने एउटा सोच विचार पनि गयोस् होइन।
हजुर हजुर।
ओहो बाँध्ने कोही मान्छे होइन त्यो तनावले टेन्सन लिएर ए यहाँ त यस्तो रहेछ म चाहिँ किन भन्ने एउटा छुट्टै ऊर्जा आओस् भनेर म्यासेज सर्दै अब हामीले चाहिँ होइन, वास्तविकमा त्यो होइन।
पाठ हुन्छ एउटा। म्यासेज म्यासेज म्यासेज। तर वास्तविकमा चाहिँ त्यस्तो होइन।
र कहिलेकाहीँ अपर्च्युनिटी पर्दो रहेछ। यो सामाजिक सञ्जाल बढी चलाउनु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ दिमागलाई पनि बिगार्नु हो जस्तो लाग्यो। सामाजिक सञ्जालले राम्रो गर्दो रहन्छ। हामीलाई चाहिँ खाँदा बस्दा सुत्दाखेरि पनि मोबाइल चाहिने होइन, वाइफाई घरमा पुरा खुल्ला चाहिने, त्यो वाइफाईबाट नेगेटिभ ऊर्जा नेगेटिभ कुराहरू आउने, त्यो मोबाइलमा चाहिँ एउटा लत बसिसकेपछि चाहिँ मान्छेले मलाई जहाँसम्म लाग्छ मोबाइलको लत भनेको एकदम खतरा
हजुर। तपाईँ जस्तो व्यक्तिले पनि एउटा सामाजिक सञ्जाल यसरी भनिरहनु भएको छ, तपाईँ किनभने एउटा धर्मगुरु हुनुहुन्छ, ध्यानमा हुनुहुन्छ, तपस्यामा हुनुहुन्छ, अध्ययनमा हुनुहुन्छ होइन, तपाईँ जस्तो व्यक्तिले पनि यो सामाजिक सञ्जाल अथवा यस्तो मोबाइल डिभाइसहरूले असर पार्दो रहेछ गुरु?
पार्दो रहेछ।
लिमिट हुन्छ।
लिमिट।
लिमिट
त्यो मोबाइलले इन्टरनेटले टेक्नोलोजीले नेगेटिभ ऊर्जा मात्रै दिन्छ भन्ने हुँदैन नि त, त्यसमा पोजिटिभ पनि त हुन्छ नि त।
हुँदैन, पोजिटिभ अफकोर्स।
त्यो आफूमा निर्भर हुन्छ नि त।
हो हो,
त्यसबाट आफूले नेगेटिभ कुरा सिक्ने कि पोजिटिभ कुरा सिक्ने त त्यो आफूमा भर पर्छ नि त।
यस, हो हो,
त्यो टेक्नोलोजीलाई गलत हो, मोबाइललाई गलत हो भन्नु त्यो चाहिँ मिल्दैन, त्यो आफ्नो चोइस हो होइन।
ओके, मिल्दैन।
कस्तोलाई चाहिँ आफूले क्याप्चर गर्ने त होइन, आफ्नो माइन्डमा चाहिँ कस्तो कुरालाई चाहिँ भर्ने त्यो आफूमा भर पर्छ, म चाहिँ त्यो भन्छु।
तर सामान्य रूपमा हेर्नु पर्दाखेरि अहिले टेक्नोलोजीले साधारण व्यक्तिलाई त एकदमै दैनिकीमा असरै पारेको छ।
कतिलाई राम्रो पनि गरेको छ, कतिलाई नराम्रो पनि
हो हो,
अहिले मान्छेलाई टोयलेटमा मोबाइल नलगाइकन र टोयलेटै आउँदैन ल,
गरेको छ।
हजुर।
यो कुरा म लेखेर भनिदिन्छु। अनि भात पकाउने बेलामा, तरकारी काट्ने बेलामा मोबाइल अगाडि राखेर लाइभ नगरिकन त्यो मान्छेलाई त्यो काटेको स्वाद नै आउँदैन, बोलेको स्वाद नै आउँदैन क्या।
हजुर।
त्यस्तो समस्याहरू मैले
फर इक्जाम्पल we हामीलाई हेर्नु भन्नु न अब के
हामीलाई हेर्नु
हामीलाई
के।
जस्तो हाम्रो समाज छ नि गुरु, तपाईँको एउटा गुरुत्वको नजरबाट हेर्दाखेरि अहिले कता गइरहेछ पछिल्लो समय त अहिले यो कलियुग पनि भन्छौँ हामीले होइन, अहिले चाहिँ एउटा बाह्य एउटा अदृश्य शक्तिहरूले चाहिँ एकदमै प्रेसर दिइरहेछ भन्छन् होइन, अब छिट्टै नै एउटा समाज चाहिँ एउटा कलियुग चाहिँ अन्तिम हुँदैछ भन्छन्, त्यही खालको पनि देखिन्छ अहिले। तपाईँले चाहिँ कसरी देख्नुहुन्छ अहिलेको समयले गुरुबा?
मान्छे देखेर नदेखिया जस्तो गर्छन्, बुझेर नबुझिया जस्तो। अनि समाजसेवा काम गर्नलाई पनि अरूले गरेको काममा खुट्टा तान्ने यो हेपा प्रविधि भएको छ क्या अहिले। यो समाज अहिले हेपा प्रविधिमा गएको छ, यो अन्त्य हुनुपर्छ।
अन्त्य हुनुपर्छ।
कलियुगको छिटो अन्त्य हुन्छ भन्छ नि गुरु, यो साँच्चीकै अन्त्य हुँदैछ अब?
कलियुग त अन्त्य गर्नको लागि हामी नै जन्म्यौँ, मेन कुरा हामीबाट नै सुरुवात गर्ने हो, अन्त्य हामी मान्छेबाट गर्ने हो, भगवान्ले आएर गरिदिने होइन।
ओके, हाम्रोमै हुँदैछ। हजुर,
यो जन्मेपछि मरिन्छ, यो एकचोटि न एकचोटि जे चिजको पनि अन्त्य सम्भव छ।
सम्भव छ है। अब भनेपछि यो कलियुग नै यो ब्रह्माण्डको अन्तिम समय हुनेछ।
मलाई समय त्यो दिन आउँदाखेरि न कोही मैले माया गरेको मान्छे, न कोही मेरो नजिकको मान्छे, न मेरो आमा, न बाउ, मेरो दाजुभाइ, परिवार, छोराछोरी, त्यहाँबाट ओल्लो भित्ताबाट पल्लो भित्ता चिनिँदैन मान्छे, एकदम अन्धकार फिल हुन्छ, हावाहुरीहरूले पुरै भनौँ न एकदम त्यो सास लिन नसक्ने हावाहुरीहरू होइन, एकदम अक्सिजन नपुगेको जस्तो, पानी खाँदा जाँदा पानीको समुद्र सुक्ने, आगोको ज्वाला मुस्लोहरू आउने, मान्छेको हाहाकार चिच्याउने, वरिपरि खानेकुराहरू केही नपाउँदा पानी नबिनाको तडपी तडपी मान्छे, यस्तो जिन्दगी आउला भन्ने नआउला भन्ने छैन, पापको आउँछ
भयङ्कर। भनेपछि तपाईँ एउटा झाँक्री गुरुबाले त्यो खालको देख्नुहुन्छ है?
होइन। यो कति ठाउँ त विदेशमा हुँदै आइसक्यो। अस्ति साउदीमा हेर्नु न, अन्धकार, त्यो छारो हावाहुरी, साउदीमा धेरै वर्षपछिको यो हो होइन।
हजुर।
कस्ता कस्ता चिजहरूले परिवर्तन खोज्दै आइरहेको छन्, डरलाग्दो भएको छ समय, त्यो डरलाग्दो समय श्री पशुपतिनाथले कसैलाई
हजुर। यो जस्तो तपाईँले यो कुरा निकाल्नुभयो, तपाईँ जस्तो धर्मगुरुले यो कलियुगबाट बचाउनको लागि होइन, अब यस्तो पापबाट मुक्त पाउनुको लागि चाहिँ तपाईँहरू जस्तो गुरुले चाहिँ कतिको भूमिका खेल्नुपर्छ?
त्यो लेखिएको रहेछ त्यो पात्रमा, त्यो उसमा तपाईँको छ भनौँ न धर्मको ग्रन्थ अनुसारमा त्यो भनौँ न तपाईँको चाहिँ हरेक लिपिहरूमा लेखिएको कुराहरू भनौँ कि हरेक धर्मको पाना पानामा त्यो लेखिएको छ क्या।
ओके।
त्यो लेखिएको कुरा अहिले भइरहेको छ, त्यो लेखिएको कुरा कहिले मेटिँदैन, यो समय यसरी आउँछ भनेर चाहिँ त्यो किताबमा पहिल्यै लेखिसकेको छ क्या, परमात्माले लेखेको छ नि। हिजोको दिन कति हजार वर्ष पहिला के थियो पृथ्वीको भूगोल, अहिले के भयो त्यो लेखिसकेको छ। त्यो लेखेको सबै हुँदै हुँदै आएको छ, नभएको भए त हामी पत्याउने थिएनौँ, अहिले हुँदै आएको छ। अब यो पनि नहोला भन्ने छैन कि मैले एकपल्ट 72 सालको भुइँचालो आयो वैशाख 12 गते, त्यो भुइँचालो आउँदाखेरि मेरो अन्तिम दिन चाहिँ यही हो भनेर हिँडेको थिएँ क्या।
हजुर। तपाईँ स्वयंले पनि?
स्वयं म मेरो पृथ्वी यसो पल्टिन्थ्यो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्थ्यो होइन, आज नै रहेछ क्या हो यो समय भनेर आँखा हेरी हेरी मर्दा कस्तो गाह्रो होला भन्ने,
ओके। त्यो पल कस्तो थियो गुरु, अलिकति सम्झिनु पर्दा कहाँ हुनुहुन्थ्यो तपाईँ ठ्याक्कै?
त्यो पल त्यो मरण कस्तो होला भन्ने मात्र डर थियो क्या, कति पीडा भएर मरिन्छ होला भन्ने त्यो मात्र पल थियो, कहाँ गएर बाँचिन्छ भन्ने त्यो मात्र सोच थियो क्या।
ए हजुर। हजुर।
यो पृथ्वी त कति हजार रफ्तारमा दौडिरहेको छ नि, एक सेकेन्ड त के घडीको एक सुई ट्याक्क गरेको जस्तो रोक्यो मात्र भने हामी यो ब्रह्माण्डबाट एकछिनमा कता कता उड्छौँ क्या।
ओके ओके। क्षणभरमै
हामी आनन्दले अहिले सोच्छौँ भोलिको बिहान चाहिँ यो पृथ्वी रहन्छ रहँदैन त्यो थाहा हुँदैन क्या। यो पृथ्वी त्यति हजार स्पिडमा क्या, 17,000 कति हो चाहिँ स्पिड, त्यस्तो स्पिडमा चाहिँ पृथ्वीको रन दिइरहेको छ क्या प्रकृतिमा।
परिक्रमा आउने गर्छ।
त्यो एक सेकेन्ड मात्र छ्यास्स रोक्यो, कुनै पिण्डमा गएर ठोक्यो भने सम्झिनुहोस् न के होला। ओ my God, त्यो सेकेन्डमा कोही हुँदैन क्या, मिनेट नि लाग्दैन, सेकेन्ड नि लाग्दैन, एक छिनमा हाम्रो तरस नरस छ जिन्दगी।
सक्यो सेकेन्डमै ध्वस्त।
अनि हामीले के फुर्ती लाउनु नि होइन, फुर्ती के को लागि फुर्ती लाउनु, म यस्तो त्यस्तो प्रकाश भुजेल जान्ने, फलाना हिरो यस्तो हिरोनी यस्तो, केही पनि होइन।
हजुर। के कुरा के को लागि? ओके।
लु म चाहिँ भनिदिन्छु, बस्ने जेलसम्म यो सबै नाटक नाटक रच नौटङ्की नाटक रचिया छ।
है हजुर हजुर। जिन्दगी नौटङ्की भन्छ नि, नाटक भन्छ। हजुर
यो बनाएको सिस्टमेटिक नै सबै सकिएर जान्छ एक दिन, सबै नयाँ सिस्टमेटिक आउँछ।
हजुर हजुर। नयाँ सिस्टम
यो त तपाईँको अहिले बाँचुन्जेलसम्म रमझमा, आँखाको रमझमा मात्र हो, पाहुना हो हामी, पाहुना पाहुनाले पाहुनाको तरिकाले आएको।
पाहुना भनौँ न होइन। हजुर। जस्तो गुरुआमा गुरुबाले त तपाईँ एउटा उहाँले भूकम्पको त्यो एक्सपिरियन्स पनि सुनाउनु भयो होइन, तपाईँले फिल गर्नुभएको थियो त्यतिखेर? अलिकति याद छ हजुरलाई? सेयर गर्न सक्नुहुन्छ थोरै, कस्तो थियो भूकम्प आउँदा, कहाँ हुनुहुन्थ्यो?
घरमा थिएँ त्यो बेला हाँस उठ्छ अलिकति।
ए हजुर, के भएको थियो?
भन्दा चाहिँ बहिनी बाहिर लुगा धोइरहेको थियो, दिदी भित्र चुलोमा त्यो खाना बनाइरहनु भएको थियो।
हजुर।
बाबा त काठमाडौँमा हुनुहुन्थ्यो त्यति बेला, दाइ कन्ट्याक्टमा हुनुहुन्न थियो होइन। अनिखेर पानी लिएर आइज दिदी, मलाई लुगा पखाल्न ल भन्यो। अनि पानी लिएर जाँदै थिएँ होइन, म पुऱ्याएर आएँ। बरु दिदी भित्रको चुलोमा खाना पकाइरहेको दिदी बरु भागेर ढोकामा आइपुग्दाखेरि म भूकम्प आएको थाहा छैन, त्यो ढोकाबाट भित्र छिरेर राखिरहेको छ। दिदीलाई भूकम्प आयो भनेको बाहिर हिँड भनेर अनिखेर धकेलेर अनि यता ल्याएपछि चाहिँ अनि आँगनबाट चाहिँ कहिले तलतिर झर्नु खोज्छ, कहिले फेरि त्यहीँ आइपुग्छ।
कहिले मास्तिर?
झगडा गर्छ, फेरि त्यहाँ तिनजना त हिँड्नै सकेन कि त्यहाँबाट भाग्नै सकेन।
ए हजुर, त्योभन्दा अगाडि तपाईँले भूकम्प भनेको के हो त्यो फिल गर्नु भएको थिएन होला सम्भवतः है? थाहा थियो?
त्योभन्दा अगाडि चाहिँ थिएन, त्यो भने खासै अलिअलि सानो सानो आयो होला होइन, त्यहाँ त्यस्तो साह्रो त्यो जत्रो चाहिँ त्यस्तो चाहिँ याद भएन।
थाहा है? अलिअलि।
अनिखेर अलिकति यता आएपछि बल्ल बल्ल अलिक कम भयो नि त भूकम्प।
हजुर।
अनि यतापट्टि आएर हेर्छु त घर त बिचरा त्यो माटोको घर है। अनिखेर त त्यो झ्याल के भत्केन, तर त्यो झ्याल त उक्किन लाग्यो, देख्दा उक्किन लाग्यो त दिदी नि रुन्छ, बहिनी पनि रुन्छ, म चाहिँ रोइनँ फेरि।
ए हजुरको घर पनि भत्क्यो? ए भत्केन? हजुर। ए हजुर।
दिदी नि रोयो, बहिनी पनि रोयो, म चाहिँ रोइनँ। अनि त्यस्तो थियो। अनि त्यसपछि चाहिँ बाबा अनि त्यसको भोलिपल्ट नै काठमाडौँको बाबा भोलिपल्ट आइपुग्नु भयो घरमा।
हजुर।
अनि त्यो बेला चाहिँ हामी चाहिँ तल्लो बारीतिर अब खुल्लातिर ढोटको ढोटको अनि जस्ता लिएर ढोटको त्यो छाप्रो जस्तो बनाएर त्यहाँ सुत्यौँ।
ज्यान बचाउनको लागि भनौँ न, होइन?
नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्ड जसले लगाएको छ उहाँबाट तपाईँले सेवा सुविधा लिन सक्नुहुन्छ।
हजुर
यसमा हाम्रो प्यान नम्बर छ, दर्ता नम्बर छ, नागरिकता नम्बर छ र हाम्रो चाहिँ हरेक सरकारी हरेक कुराहरूमा दर्ता परिपक्व भएको एउटा ठुलो संस्था छ। यो संस्था एकमात्र संस्था नेपाल र राष्ट्रले हेरिरहेको संस्था। इन्डियाले पनि अस्ति गएर सम्मान दिएको छ भने यो संस्थाप्रति उचित सम्मान भनौँ न गरिनु भएको छ। र हामी सेवा फिल्म प्रणाली, व्यवहारिक व्यवस्थापन र दिव्येश्वर धाम, हाम्रो विभिन्न संस्थाहरू एकसाथमा रहेर अगाडि बढेको प्रतिबद्धता जारी गर्दै
हजुर हजुर। अहिले भनेपछि यहाँबाट तपाईँको सेवाहरू सुचारू भइसक्यो, व्यवस्थित भइसक्यो।
सुचारू भइसकेको छ।
ओके, कुनै बेला तपाईँसँग यस्तै हामी आध्यात्मिक क्षेत्रको बारेमा भलाकुसारी गर्नेछौँ। यो समय दिनुभयो, यो समयको लागि तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ दुवैजनालाई।
Thank you so much. नमस्ते, नमस्ते।
हस् हस्।